रामु भाइले यहाँ मलाई चाहिँ फुल दिँदै हुनुहुन्छ। यो चाहिँ उहाँ हातको चिनो सम्झना पनि रहन्छ।
यो प्लान्ट, इन्डोर प्लान्ट एकदम मजाले घर सजाउनु होला।
म जाने दाजु, पर्खिनुहोस् न। ल हजुर, भुल्दै गर्नु।
बजार कहाँ हो?
ल म त्यहाँ आउँछु है।
जिउ दुखेर अहिले मलाई अहिले
यो मेरो फुल यहाँ भाइले दिएको भोलि लानु पऱ्यो।
के को बिउ त्यो?
यो फुलको भाउजू यहाँ बिर्सिन्छ होला, राखिदिनुहोस् न हजुर। तपाईँले एउटा प्लास्टिक प्याकिङ गरेर त्यहाँ
अहिले मरिजान्छ होला हौ। केमा अहिले भोलि नै उखालेको भए हुन्थ्यो नि।
म पनि जानु पऱ्यो मेरो त्यहाँ।
हजुर हुन्छ बा, हुन्छ, हस् हस् हस्।
ए मोबाइल त लानु पऱ्यो त।
भोलि नै उखाल्नु थियो नि त, भोलि जानु त कहाँ
अघि भाइले उकालिदिनु भयो। सानो मेरो मोबाइल ल्याउ त। जाने हेलो, हिँड न, हिँड न। ल कति छ ब्यालेन्स?
हजुर बेल
ब्यालेन्स कति छ? ल जाउँ। ल हिँड न, बजार जाउँ त बजार।
छोरा पनि जानु हुने।
भेस्ट तान छ। हजुर जाने अरे
के सुरुवाल के तानेको होला नि?
सुरुवाल तान, भेस्ट तान हो त।
एनुमा चाहिँ सुति गयो कि के गर्नु?
ए नम्बर सुत्दैछ।
बाबा कसको कुकुर?
यो खै यहाँ तलको
आएपछि त कुकुर पनि आयो नि।
आन्टीहरूको कुकुर हो। ल भाउजू हामी एकछिन माथितिर बजारतिर पुगेर आउँछौँ है त।
तर यो कसको कुकुर भनेर मलाई थाहा छ। आइसक्रिम पसलको हो
आइसक्रिम पसलको हो यो। ए हजुर, फुल वितरण एकदमै हाम्रो राम भाइ चाहिँ फुलमा धेरै नै सोखिन राख्नुहुने।
यता म फुल वितरण गर्दैछु, फुल सजाओस् ल।
उहाँले यस्तो गरी रोप्नु भएको फुलहरू तपाईँले कि फ्यामिलीले हो?
म जे होस् इच्छा हुनेलाई म फ्रीमै दिने गर्छु हजुर।
हजुर फ्रीमै उहाँले मलाई पनि दिनुभएको छ।
ल हजुर ल।
Thank you भाइजी। ल जाउँ है त। आहा
दादाजी नजाने।
सँगसँगै आज निधायो
नि दाइ, म त नि आउनु खोजेँ।
निधायो नि सानो त एकछिन।
अहिले पहिला ब्याङ्कमा बस्छु, त्यहाँदेखि मात्रै यहाँ त एकछिन मेरो त दबाई किन्नु के गर्नु अहिले
अँ ब्याङ्कमा म पनि यहाँ ब्याङ्कमा पस्नुपर्ने छ हौ।
आएको छु।
शान्ता सोक्तेन दाजुले रकम पठाइदिनु भएको छ, घिउको पैसा, घिउको रकम र अलिकति मलाई 10,000 जस्तो खर्च पठाइदिनु भएको छ।
कति ए
म पनि यहाँ रिसिभ गर्नु पस्नु पऱ्यो।
यहाँ म पसेँ होइन, यहीँ हो माछा पसेको छ।
तपाईँ यता जानुहुने? ल
यतापट्टि तपाईँ एउटै घरमा त नि।
अँ म यता एउटैमा हो। भेना नमस्कार भेना।
ए नमस्कार।
अनि कहिले आउनुभयो भेना?
आजै आएको।
भर्खरै? ए ओहो भाइ
नागरिकता दिनुहुन्छ र?
ल ल ठिक ठिक भइहाल्छ नि।
कहिले आउनुभयो?
म आज हजुर तपाईँलाई पनि भ्लगमा कैद गर्नु पऱ्यो हाम्रो तामाङ भाइजीलाई।
के मलाई पनि खिच्नुभयो फेरि भ्लगमा?
कता हुनुहुन्छ अहिले तपाईँ? यतै काठमाडौँतिर हुनुहुन्छ?
म काठमाडौँतिर छु दाजु। हजुर
बाहिर पो हुनुहुन्थ्यो त नि, कहिले आउनुभयो?
हजुर, बाहिर थिएँ दाजु, यता इन्टरभ्यू नै भयो त फेरि।
हजुर ठिकै छ त, यसो भेटघाटमा दाजुभाइ होइन। अनि धेरै समयपछि भेटियो नि त भाइजी,
हजुर, थुप्रो भयो दाजु।
मोटाउनु भएछ झ्याप्पै जेन लागेछ।
हजुर, पुरै मोटाएँ, पुरै मोटाएँ। अब घट्नुपर्ने छ, घट्नुपर्ने छ। ल, हाम्रो भूमि
हजुर भूमि भिलेज भ्लग्समा तपाईँलाई पनि कैद गरेँ हाम्रो तामाङ भाइ।
दाजुको यो युट्युब च्यानलको नाम के पो?
मेरो भूमि भिलेज भ्लग।
भूमि भिलेज भ्लगमा तपाईँलाई स्वागत छ, मलाई पनि स्वागत छ।
हजुर स्वागत छ। Thank you thank you.
अनि कतिखेर फर्किनु भयो दाजु?
म भोलितिर मात्रै फर्किन्छु होला भाइजी।
ए, कता बस्दै हुनुहुन्छ?
म यहाँ जित कुमार दाजुकोमा हो, यहाँ तल।
जित कुमार दाजु भन्नाले यहाँ तल?
अँ गैँडे मैला यो चाहिँ नागरिकता हो, यो चाहिन्छ पैसा रिसिभ गर्नका लागि चाहिँ।
ए, सबै कुरोको अपडेट छ भने दाजु, अपडेट गर्नु पऱ्यो।
अपडेट छ यसमा चाहिँ हाम्रो नेपालको आइडेन्टिटी नै हो। तिम्रो पनि 18 इयर्सपछि आउँछ अब। मान्छेले यस्तो दिन्छ कि सरकारले तिमीलाई पनि देशको नागरिकता हो भनेपछि।
कुन चाहिँ हो?
पैसा पनि मैले चाहिँ रिसिभ गरेँ यहाँ।
कतिवटा?
हजुर यो
एउटा
म दिन्छु। यो कति के हो यो? ल
के हो यो? कति हो दिदी?
म दिन्छु न,
लिनु हुन्छ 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 अङ्कल, ठिकै छ, ठिकै छ।
यहाँ दिन्छु म भाइ, यहीँ छ, यहीँ छ। त्यो लिनुहोस् न, खुद्रा लिनुहोस् न, त्यो ठुलो रहेछ तपाईँको त्यत्रो।
ए खुद्रै लिएँ मैले।
के खोइ खोलामा के रहेछ हेर।
नमस्कार दाजु पनि आउनुभएको छ नि, यहाँ पस्नु भएको छ माछा बस्तीमा।
ए माछापुच्छ्रेमा?
अँ
ए नवराज आएको?
अँ उहाँको काठमाडौँ जानुभएको थियो, अहिले फेरि आउनुभएको छ।
अनि काठमाडौँ हुनुहुन्थ्यो त होइन र?
ए हो, ए अहिले गाउँ हुनुहुन्छ?
यतै हुनुहुन्छ, काठमाडौँ गाउँमै हुनुहुन्छ।
गाउँ हुनुहुन्छ? ए कामले आउनुभएको यता?
हजुर गाउँमै। त्यहाँ भत्ता के छ भन्नुहुन्थ्यो लिनुपर्ने।
भत्ता थप्ने बेला भएर दाजु, ठुलो कुरो हो नि दाजु, हजुर भेटघाट नै ठुलो कुरो हो दाजुभाइ।
हजुर भ्याएछ हौ होइन, पानी सानी यसो खाउँ न त दाजुभाइ यसो, त्यो त ठुलो कुरो हो एकदमै।
यसो भेटघाट है।
भेटघाट त कहिलेतिर यसो छिर्नुहुन्छ त?
म पनि एकछिन यहाँनिर आएको थिएँ एटिएम दाजुसँग भेट भयो।
हजुर कहिलेतिर छिर्नुहुन्छ त अनि अब गाउँतिर?
कता उता गाउँतिर म पस्छु दाजु लगभग अब भोलि फेरि उता फर्किँदैछु काठमाडौँ।
बस्नुहुन्छ, काठमाडौँ फर्किँदै हुनुहुन्छ?
आज फ्लाइट क्यान्सल भएर।
कता हौ ऊ बुढा मान्छेहरू त
बुढो यता माथि बस्नुभएको छ।
आइएमई।
आयो भने माथि बस्दा पछि।
ए
ल अहिले चाहिँ मैले पैसा रिसिभ गरेँ। Thank you so much Sokten दाजु, शान्त सोक्तेन दाजुलाई। शान्त सोक्तेन दाजुले चाहिँ मलाई 10,000 रुपिस चाहिँ खर्च पठाउनु भएको। अनि अरू चाहिँ अलिकति केही चिजको रकम त्यहाँ माथि जाने हो बुढो मान्छेलाई भेट्न। अनि हाम्रो नवीन भतिजलाई पनि भेटियो नि आज, यसो हिँड्दा डुल्दै
ल
अब धेरै पछाडि
भेट भयो। अब शुभयात्रा बाहिरको प्रोसेसमा हुनुहुँदैछ।
अहिले यस ठाउँमा भन्दा चाहिँ टाइम थियो अलिकति, समय नै मिलेन है भन्नु पर्ला है।
समय अलिक हजुर
बजारको ठाउँमा भेटघाट भयो। 2-4 वर्षको लागि साथीहरूलाई छोडेर हिँड्दैछु।
हजुर
यसो साथीहरू अब कन्ट्याक्टमै बसिदिनु होला, कहिलेकाहीँ हाई हेलो भन्दाखेरि म पनि 2-4 वर्ष पछाडि हजुरहरूलाई फेरि हाई हेलो गर्नु लागि पुगिहाल्छु।
हजुर पल्लोमा हो। हजुर एकदम आउनु पऱ्यो नि, हेलो गर्दै पुरा रमाइलो गर्नुपर्छ।
अनि हजुर 2-4 वर्ष पछाडि म नि फर्केर आउँला, भेटघाट गरौँ।
हजुर
सँगैको साथीहरूलाई छोडेर गइरहेछ।
हजुर हजुर यता यो हाम्रो बाघको चाहिँ यहीँ हो,
औषधि
औषधि यहीँ हो बाघको त।
लु
ल हजुर
नमस्ते, भुलिहाल्यो,
हजुर।
आइराख्ने नै बिर्सिनु दिनुभयो भने म के गर्नु फेरि?
झनै भुलिहाल्यो नि, निकै भयो, 2 महिना भयो नआएको।
झनै बिर्सेँ।
सक्नुभयो नि?
सकेँ यहाँ।
खै मलाई त म ठुलो खालको त्यो पोल्ने भन्थ्यो, त्यो अरू सर शीतल हुन्थ्यो, यो के ल्याएको यो भन्दै र कराउँथ्यो।
यसले पनि शीतल हुन्छ अरे।
जब गरेकोले त फेरि के म त
140 ए अस्तिको 100 बाँकी,
मेरो फेरि अहिले गाडी छुट्छ क्या, उतासम्म हिँडेको नि बाजेहरू गाउँबाट सँगै आएर।
100 बाँकी बाबु।
त्यसो त बेला बेलामा चेक गर्नुपर्ने हुँदो रहेछ कि।
ल दबाई पनि निकालिहाल्नु पर्यो।
ल चेक
सँगै तपाईँ पनि जाने हो सँगै?
होइन, उहाँ चाहिँ जानुहुने, म त यतै बस्छु नि। यसो बासँग हामी यो गाउँ अनि घुम्दै घुम्दै।
तर भएकोमा के सबै देख्दा कस्तो ऊ हेर्दा सबै यो यस्तो हस्पिटलभित्र पो बसेको रहेछ, दबाईको उसमा पो बसेको रहेछ हाम्रो दाजु भनोस् न, सबले हेर्दाखेरि होइन त।
हजुर हजुर हो त।
दबाईहरू देखि नै दिन्छ, अब हुँदैन होला यो एक महिनाको, अब अर्को एक महिना
ल जाउँ, ल हिँड्नु अब यता है।
कहाँ जाने?
यताबाट झरौँ न सात धारा उँधो अब त
यहाँ जाउँ न
ल
होइन, त्यहाँ ठिक हुँदैन
होइन, उहाँ हाम्रो
तिनीहरूले हो।
ल हिँड्नु न।
फर्किहाल्नु। मैले उता पुगिरहेको थियो कि यता यता आयो।
ल हस् हुन्छ। ल यता पसौँ न त। ओहो सेवा सोल्टी, सेवा नमस्कार सोल्टीज्यू।
रक्सी नखिच्नु, रक्सी खाँदै हो।
के खाने त कान्छ?
खाऊ खाऊ कान्छा खाऊ।
खाऊ न त लिची।
अन्त यो खाउँ त, यो रेड बुल यो ल यो
रेड बुल त नदिनु न, लिची खाउँछ त नखाएको रेड बुल त।
यता
हजुर ल
यता यता बस्नु है सोल्टी।
हस् हुन्छ।
आशीर्वाद दिइहालेँ नानी, के अरे
आशीर्वाद एकदमै हाम्रो नवीनजीलाई शुभयात्रा।
ल ल ल
मजाले सोचेर हिँडेर छ, केही लिन चेतोस् होइन भूमि सर?
हजुर हो त, मेरो पनि चेक गरेको ठिकै रहेछ।
तपाईँको त अलि दबाई खानु न केही खानु केही ठिकै छ त नि।
होइन चेक गर्दै गर्नुपर्ने छ दाजु, प्रेसर भन्ने चिज चाहिँ नि हाई नभई कोही बेला सब
एक्लै जाने होइन
अँ एक्लै साला छ धनकुटादेखि।
र त धनकुटासम्म एक्लै?
हजुर त्यहाँसम्म त एक्लै।
धनकुटै बास बसो पुग्ने
हजुर पुगिन्छ आज।
पुग्छ नि, अब एकैछिन अझै पिच रहेछ छिलिलियो यसो भनेर बाबु भनी पठाएको।
पुग्नुहुन्छ।
अनि होइन, मैले लगाइसकेको थिएँ, बाउले भन्दा ठिकै हाम्रो भेट हुन्छ मुनाङसँग। दुबईमा राम्रै छ त। अब 6 महिना हो, 6 महिना राम्रो भएन भने म अर्को ठाउँमा सेट हुन सकिहाल्छु। त्यो आफूलाई अब मन लाग्दै काम भएन, मन लाग्दै भएन भने फेरि पनि यसै गरी
ल शुभयात्रा।
ल
ल
अर्कोचोटि आउँदा नि सन्चो सुबिस्तै पाइयोस्, यसै
हजुर
हस् हस् लु लु
गरी भेट्न पाओस्।
भेट्न पाऊँ।
ल कान्छा,
हस् हस् लु ल
ल ल कान्छा,
यसरी नै बस्दै गर्नु, पढ्दै गर्नु है।
लु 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 जानु जानु ऊ हिँडेको ठाउँमा मोबाइल खसाउँछ फेरि गोजी होस्।
हस् भन्नु। ल हिँडेको ठाउँमा ल हिँडौँ।
ल
सोल्टीज्यू लागौँ है त। हस् त ल सोल्टी, फेरि आउँदै गर्छौँ।
लु लु भाइ है, भाइ
ल लु त है त, लागौँ।
ए भाइ त होइन, भतिज
हजुर बत्ती हजुर।
बाबा जेली खाने, जेली
मेरो त कप्टनेको भाइ होइन
के अरे जेली?
जेली
के जेली?
खाने खै लु
खोइ जेली, के जेली? कस्तो जेली हो? हजुर
जेबी कि के भन्दैछ?
कतिवटा खाने?
कसरी
एउटा दिन्न, एउटा
दुईटा? न 10 रुपियाँ
कसरी हो?
म दिन्छु
दुईटा दिनु नि, म दिन्छु।
न।
हेर्नु दाजुलाई।
दिदी पनि दुईटा लगिदियो है। जेली के गरे
जेली
जेली
कस्तो त्यहाँभित्र खानु पर्ने, तर घर पुऱ्याउँदा त बिग्रिन्छ मात्रै नि,
बिक्री जान्छ त्यस्तो त।
बिग्रिँदैन।
फुट्छ,
यो एउटा लगेर जानुपर्छ होला यस्तो, यो किताबहरू राख्नु नानीहरूलाई थालहरू।
फुटिहाल्छ। हजुर
यो दिनुहोस् न यस्तो सर एउटा मलाई, यो ऱ्याकहरू सानो ठिक हुन्छ होला हौ कान्छा।
मोमो भए ए 100को दिनु नि। खोइ
अलि ओरिजिनल खालको दिनुहोस् न सर,
100को यस्तो,
कुन
अलि राम्रो खालको चाहिँ दिनुहोस् न।
मलाई 150को
यो 150को।
100को चाहिँ दिनुहोस् न, राम्रो हुन्छ कि कुन चाहिँ राम्रो? नकुचिन्ने,
नकुचिनु यो हेरेर
कुचिँदैन यो दह्रो चाहिँ राम्रो नि, यो बोकौँ न पानी बोक्नु हुन्छ दह्रो चाहिँ होइन दाजु लगिसकेपछि।
पाइन्छ। अलिक यसो यसो गर्दाखेरि
बाबाको पनि डर हालेको थियो।
खै छुँदै हुन्छ नि निकाल्नु त।
छुन छुन।
यो रहेछ अलिक डह्रो।
पैसै त 50 रुपियाँ बढी पऱ्यो नि।
प्रदीप भन्ने मान्छेको हो
प्रदीप भन्ने मान्छेकै हो, प्रदीप भन्ने मान्छेले खोलेको फ्याक्ट्री यो धरानमा।
कहाँ भन्दो रहेछ सर यो? कति रुपियाँ दिउँ अरे सर?
यो हजुर 480 हो, 450 दिनु,
400मा चाहिँ आएन है। यो समाउन कान्छ यो।
400मा आएन।
म सरलाई पैसा पनि दिँदैछु।
हस्।
लास्ट दिनु हो प्रदीप।
मेरो पनि खै
तपाईँ जोडीको
जोडीको 120 हो। हस् हुन्छ, यो तल लगेर प्रदीप यो पनि है,
यो प्रदीप होइन, एसपिएल हो यो।
प्रदीप चाहिँ राम्रो होला नि।
खै बाबा यो
होइन यो के यो जोडी एक जोडी दिनु।
कति सानो
हजुर एक जोडी दिउँ न यो। अलि अर्को खालको छ नरम,
नरम होइन, यो राम्रो हुन्छ। अर्को नरम लानुहुन्छ त त्यो 100मै आउँछ।
नरम लानुपर्छ। हस् 100को ल्याइदिउँ नरम।
बाबा, कति सानो यो त,
हजुर तल्लोभित्र हो।
कति सानो, स्टिक नै छैन।
त्यहाँ छ बाबु, छ।
ए
यो नरम चाहिँ राम्रो हुन्छ।
पख्ने दाहिने देब्रे मिलाएर दिन्छु ल।
ल
मिलाएर ठिक छ।
खोइ ल्याउ न यो चाहिँ, किताब बोक न, म झुन्डाइदिन्छु यो, तिमी बोक्ने। ल
हातमा त प्याक हुन्छ।
ल आइपुग्यो है त। ल हजुर बहिनी, बाबु नदेखेको के गरिदिनु छ भने चाहिँ? ए दाजु कता हराइजानु पर्छ त। आहा ल आहा फिटिङ गरौँ, मैले एक्सचेन्ज गरेँ नि अर्को फुटिगएको र आउँछ फिटिङ गर्नु। यो।
यता पहिले लगाउनु।
होइन, छैन।
त्यहाँनिर किताबहरू आफ्नो आफ्नो राख्ने नि त्यहाँ है, किताब राख्नलाई टेबल परको ल्याउनु न नि।
लास्टमा उ राखौँ न त ल पुरानो कपीहरू। म त्यस्तै तरिकाले राख्छु नै, म यसरी राख्ने।
होइन, त्यसरी हुँदैन, त्यो पछि चेतिन्छ। ल ल्याऊ राख।
मेरो ग्लोभ कुन चाहिँले चुटाइँदैछ हिजो।
त्यो झोला गरौँ न, माथिल्लो झोला राखौँ न, पल्लो टेबलतिर राखौँ न।
पराको टेबल ल्याउने
टेबल लिएर राख न, यता किन राख्ने?
ल्याउने अट्छ त नि।
स्लिप गरेर हेपी त्यो ब्यागहरू राखौँ न।
ह्याप्पी ह्याप्पी ह्याप्पी। यो दिन न झुन्डाउनु पर्ने।
तिम्रो
सर, मैले त्यो हालिदिएको थिएँ नलगाएको।
झुलहरू पनि गइसकेछ।
त्यो मैले हालिदिएको थिएँ, अनि किन नलगाएको? यो पनि लगाइदिएको थिएँ।
त्यस्तो गर्मी हुने चाहिँ यता राख न, तातो जति चाहिँ।